आदरणीय दर्शकवृन्द नमस्कार। मानव विकास तथा सामुदायिक सेवा एसडीसीएस लमजुङ जिल्ला सामुदायिक अस्पतालद्वारा सञ्चालित र लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सरोकारमा हार्दिक स्वागत गर्न चाहन्छु। म शोभा ठकुरी। दर्शकवृन्द, तपाईँहरूले प्रत्येक हप्ता हेर्दै आइरहनुभएको यस कार्यक्रम स्वास्थ्य सरोकार फेरि पनि हामी तपाईँहरूको टिभीको स्क्रिन अगाडि आउँदैछौँ र आज चाहिँ अलिक फरक धारमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज चाहिँ हामी लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट वर्ष पछि नै अनि गाउँ गाउँको मानिसहरू जो चाहिँ हस्पिटलसम्म आउनको लागि असमक्ष हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी हस्पिटल नै त्यहाँ गएर सेवा दिन लागिरहेका छौँ र लमजुङ जिल्ला सामुदायिक अस्पतालले विगतको वर्षहरूदेखि यो कार्यक्रम गर्दै आइरहेको छ र आज पनि हामीले लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट धमिली कुवामा आरएच क्याम्प, जनरल क्याम्प पनि अनि त्यसै गरी यो क्याम्प चाहिँ हाम्रो लमजुङ जिल्ला सामुदायिक अस्पताल अन्तर्गत पिएचपीको कार्यक्रम हो। ल आउनुहोस्, हामी त्यहाँ जानेछौँ र आज सम्पूर्ण गतिविधिहरू हामी त्यहाँको नै तपाईँहरूको लागि देखाउनेछौँ र कसरी हामीले विगत ठाउँमा गएर बिरामीहरूको लागि सेवा दिइरहेको छौँ तपाईँहरू सबैजनालाई हेर्न सक्नुहुनेछ। आउनुहोस्, हामी सँगै सँगै त्यहाँ जानेछौँ। दर्शकवृन्द, हामी चाहिँ राइनस नगरपालिकामा आइसकेका छौँ र राइनस नगरपालिकाको यो स्वास्थ्य चौकीमा आइसकेका छौँ र आजको यस कार्यक्रममा हामीले तपाईँलाई लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट यहाँसम्मको यात्राहरूको बारेमा देखाउँदैछौँ र आउनुहोस्, हामी शिविर लगभग लगभग सञ्चालन हुन लागिरहेको छ। बिरामीको भिड पनि बसिसकेको रहेछ, यहाँनिर लाइनहरूमा हुनुहुन्छ उहाँहरू चाहिँ। अनि अब चाहिँ यहाँ टिकट काट्नेदेखि लिएर औषधिहरू बाँड्ने र विभिन्न क्षेत्रको अनि डक्टरहरू आउनुभएको छ हामीसँग। आँखाको डक्टर, अनि त्यसै गरी दाँतको अनि जनरल चेकअपको लागि अरू डक्टर हुनुहुन्छ। त्यसै गरी स्त्री रोग सम्बन्धी पनि हामी यहाँ चेक जाँच गर्नेछौँ। आज दिनभरिमा अहिलेको यहाँ हामी आउने बित्तिकैको माहौल हेर्दाखेरि त बिरामीहरू धेरै नै हुनुहुन्छ जस्तो हामीलाई लागिरहेको छ। दिनभरिको समयमा कति जति बिरामीहरू हुन्छ हामी चाहिँ यहाँ रहेर तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, हामी क्याम्प सञ्चालन भएको ठाउँतिर नै लाग्नेछौँ। कहाँ हजुर घर चाहिँ
घर यहीँ 6 नम्बर हो।
के भएर आउनुभएको?
म यो छाती पोल्छ अनि यस्तो गल्छ अनि सुगर पनि छ पहिल्यै।
यहाँ चाहिँ यो राइनस स्वास्थ्य चौकीमा चाहिँ क्याम्प छ, लमजुङ सामुदायिक अस्पतालले चाहिँ क्याम्प लिएर आएको छ, निःशुल्क शिविर लिएर आएको छ भनेर कहिले थाहा पाउनुभयो?
भर्खरै थाहा पाएर आएको, घरमा बुहारी पनि बिरामी थियो भने पनि छैन।
हजुर, तपाईँ खुसी हुनुहुन्छ यसरी चाहिँ तपाईँहरू जस्तो बुढाबुढी मान्छेहरू जुन हस्पिटलसम्म पुग्नलाई गाह्रो हुन्छ, तपाईँहरूको लागि अस्पताल नै यस ठाउँमा आएर सेवा दिँदैछ, कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लाग्छ नि, राम्रो राम्रो छ।
हजुर,
यस्तो हामी टाढा जान सक्दैनौँ, उपचार भएदेखि यहीँ राम्रो भइदिए राम्रो भयो नि।
हुन्छ, राम्रोसँग जाँच गराएर जानुहोस् है।
हुन्छ।
दर्शकवृन्द, यो क्याम्पमा चाहिँ भिडभाड सुरु भइसकेको छ र यति बेला हामीसँग हुनुहुन्छ लमजुङ जिल्ला सामुदायिक अस्पतालमा कार्यरत र उहाँ चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालको जनसम्पर्क अधिकृत हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यस कार्यक्रमको उद्देश्यको बारेमा सोध्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम शान्तिराम राई।
शान्तिराम राई।
हजुर, यस कार्यक्रमको यहाँ लमजुङ जिल्ला सामुदायिक अस्पतालले जुन यो राइनस धमिलीकुवामा चाहिँ कार्यक्रम लिएर आएको छ, निःशुल्क क्याम्प लिएर आएको छ, यसको उद्देश्यको बारेमा बताइदिनुहोस् न।
हजुर, यो मानव विकास तथा सामुदायिक सेवा एचडिसिएस यो हाम्रो हस्पिटलको मुख्य उद्देश्य नै जति सक्दो जनतालाई सेवा, स्वास्थ्य सेवा दिनु हो। हाम्रो मूलभूत उद्देश्य नै यही हो। अनि त्यसै सन्दर्भमा चाहिँ हामी दैनिक 24 घन्टा हस्पिटलमा सेवा दिन्छौँ सामुदायिक अस्पताल लमजुङ बेसी सहरमा भने यो अहिलेको यो सिजनमा चाहिँ बिरामीको सङ्ख्या अलिक कम भएको बेलामा चाहिँ हामी विशेष गरी दुर्गम ठाउँमा गएर त्यहाँका स्थानीय जनताहरू जो वृद्ध हुनुहुन्छ, अशक्त बालबालिकाहरू, स्वास्थ्य सेवाबाट त्यो पहुँचबाट बाहिर रहनुभएका समुदायलाई अनि ठाउँमै गएर स्वास्थ्य सेवा दिने हाम्रो उद्देश्य रहेको हुनाले आज हामी यो धमिलेकुवा स्वास्थ्य संस्थामा चौकीमा हामीले आयोजना गरेका छौँ। यहाँ हामी मात्रै छैनौँ, हामी यो आयोजक हामी भए पनि विशेष यहाँको सहयोगी हात यहाँका स्वास्थ्य चौकीका स्वास्थ्य कार्यकर्ताहरू हुनुहुन्छ, यहाँका राइनस नगरपालिकाका मेयर साहब हुनुहुन्छ, अन्य जनप्रतिनिधिहरू उहाँहरूको सहयोगमा यो हामीले यो क्याम्प, यो शिविर सञ्चालन गरेका छौँ। र बिरामीहरूको सङ्ख्या पनि हामी पछाडि देख्न सक्नुहुन्छ, भिड बढ्दैछ, धेरै मान्छेले सेवा पाउनुहुनेछ भन्ने म आशा लिएको छु। र हाम्रो उद्देश्य पनि त्यही हो, जति सक्दो राम्रो सेवा दिने, त्यही हो।
हुन्छ, हस्, तपाईँको क्याम्पहरू सफल भएको होस्, धन्यवाद।
धेरै धन्यवाद।
हुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। आमा नमस्ते, के भएर आउनुभयो?
मेरो अलि यो घुँडा पनि दुख्छ, अलि आँखा पनि अलिक कमजोर कमजोर जस्तो छ, अनि यो तल्लो पेट दुख्ने भएर यहाँ त्यो पनि छ अरे शिविर भनेर आएको।
घर चाहिँ कता हो तपाईँको?
भलाइखरको।
नाम चाहिँ?
मेरो नाम विष्णुमाया अधिकारी हो, अनि म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका नि हो।
ए, महिला स्वास्थ्य समिति। कहिले थाहा पाउनुभयो यहाँ क्याम्प छ भनेर?
हाम्रो यो हात्तीपाइलेको कार्यक्रम थियो, अनि त्यसमा हाम्रो अयवले चाहिँ यस्तो छ है धमिलीकुवामा जानुहोस् भनेर भन्नुभएको थियो।
ए हजुर, तपाईँहरू खुसी हुनुहुन्छ तपाईँको आफ्नै गाउँठाउँमा यसरी स्वास्थ्य शिविर सञ्चालन भएको छ?
स्वास्थ्य शिविर सञ्चालन भएको त राम्रो हो नि, किन खुसी नहुनु?
हुन्छ, राम्रोसँग जचाएर जानु होला।
हजुर।
दर्शकवृन्द, हामीले चाहिँ तपाईँलाई यहाँ धमिलीकुवा स्वास्थ्य चौकीमा छौँ हामी र लमजुङ जिल्ला सामुदायिक अस्पतालले यसरी निःशुल्क स्वास्थ्य शिविर लिएर आएको छ र जो चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ, जो चाहिँ अस्पतालसम्म पुग्नको लागि सक्षम हुनुहुन्न, उहाँहरूको लागि यस कार्यक्रम हो। र यस कार्यक्रम चाहिँ विशेष गरेर धेरैजनाहरू यहाँ सहभागी भइसक्नु भएको छ, बिरामीहरू विभिन्न समस्याहरू लिएर आइसक्नु भएको छ र एकजना आमा पनि हामीसँग हुनुहुन्छ, वृद्ध आमा। आमा नमस्ते, तपाईँको नाम?
मेरो गुणकुमारी पाठक।
के भएर आउनुभयो?
म आँखाको शिविरले।
ए, घर चाहिँ कता हो?
घर मेरो यहीँ राइनस धमिली गुवा।
लमजुङ जिल्ला
अझै धौली गुवा रे के नाम पनि आउँदैन। तिन पिप्ले।
तिन पिप्ले हो। सामुदायिक अस्पताल जानुभएछ?
हजुर,
लमजुङ जिल्ला सामुदायिक अस्पताल जानुभएछ?
गएको छैन।
जानुभएको छैन पहिला? यो चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालले एक दिनको निःशुल्क स्वास्थ्य शिविर यसरी लिएर आएको छ। तपाईँ खुसी हुनुहुन्छ?
खुसी खुसी हुन्छु।
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
हुन्छ, राम्रोसँग जचाएर जानु होला है त।
ल।
हुन्छ दर्शकवृन्द, उहाँ जस्तै वृद्ध आमा बुबाहरूको लागि चाहिँ जो चाहिँ अस्पतालसम्म पुग्नको लागि असमस्या हुनुहुन्छ, उहाँहरूको लागि यसरी शिविर सञ्चालन भइरहेको छ। र गाउँठाउँमा लमजुङ जिल्ला सामुदायिक अस्पतालले योपालि मात्र होइन, विगत धेरै वर्षदेखि नै आफ्नो रुटिनमा नै यसरी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। हामी आज दिनभरिको गतिविधिहरू र बिरामीको भिडहरूको बारेमा हामी तपाईँलाई देखाउने नै छौँ र कस्तो कस्तो बिरामीहरू यहाँ आउनुहुन्छ हामी त्यो हेर्दै जानेछौँ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम स्वास्थ्य सरोकारमा छौँ र आज हामी राइनस नगरपालिकामा आएर चाहिँ यसरी शिविर सञ्चालन गर्न गइरहेका छौँ र आज हामीसँग कार्यक्रमको बिचबिचमा हामीले धेरै कुराहरू तपाईँको लागि देखाउनेछौँ र प्रस्तुत गर्नेछौँ। र आज हामीसँग अहिले चाहिँ मसँग हुनुहुन्छ नगर प्रमुख, राइनस नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापाज्यू। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। सर, यहाँलाई कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत छ।
धन्यवाद। लमजुङ जिल्ला सामुदायिक अस्पतालको आयोजनामा राइनस नगरपालिकाको यो केन्द्र भागमै रहेको यो धमिली कुवा जो वडा नम्बर 6 मा पर्दछ। यो हाम्रो स्वास्थ्य चौकीमा जिल्ला सामुदायिक अस्पतालको आयोजनामा एक दिने स्वास्थ्य शिविर हुँदैछ। यो अत्यन्तै स्वागत योग्य कुरा हो। हामी अहिले आफ्नो क्षेत्रमा स्वास्थ्य क्षेत्रमा केही काम गरौँ र आफ्नो क्षेत्रका जनताहरूलाई स्वस्थकर बनाउने अभियानमा पनि छौँ र यो हाम्रो अभियानलाई जिल्ला सामुदायिक अस्पतालले जुन एउटा महत्त्व दिएर यहाँ कार्यक्रम आयोजना गरेको छ र मलाई जहाँसम्म लाग्छ यो स्वास्थ्य शिविरबाट हाम्रो राइनस नगरपालिकाका धेरै जनताहरू एक दिन भए पनि धेरैले आफ्नो स्वास्थ्य परीक्षण गर्नेछन् र यो शिविरबाट आफ्नो रोगको बारेमा केही राहत प्राप्त हुनेछ र आगामी दिनमा पनि यस्तो शिविर सञ्चालन गर्नका लागि हामीलाई प्रेरणा मिल्नेछ र हामी नगरपालिका र जिल्ला सामुदायिक अस्पतालको साझेदारीमा यसरी यो कार्यक्रमलाई निरन्तरता दिन चाहनेछौँ र विगतमा पनि हाम्रो यो स्वास्थ्य शिविरहरू सञ्चालन हुँदै आएको र यस क्षेत्रका स्वास्थ्यमा समस्या परेका जनताहरूले आफ्नो स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ। यो समग्रमा भन्ने हो भने यस्तो कार्यक्रम अत्यन्त स्वागत योग्य र राम्रो हो।
हजुर, लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ विगतको धेरै लामो समयदेखि गाउँ गाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको छ होइन। पोहोर पनि हामी यस ठाउँमा आएका थियौँ। तपाईँलाई कस्तो लागिरहेको छ यो ठाउँमा तपाईँको आफ्नो जिल्लामा चाहिँ यसरी हस्पिटल नै यहाँ आएर सेवा दिँदाखेरि?
हस्पिटलले नै यसरी सेवा दिनु त अत्यन्तै स्वागतयोग्य होइन, मैले भनिसकेँ। वास्तवमा स्वास्थ्यकर व्यक्तिले, स्वास्थ्यकर समुदायले मात्रै आफ्नो समुदायको, आफ्नो क्षेत्रको, आफ्नो गाउँको विकास निर्माणमा राम्रो काम गर्न सक्छ। जब जनताहरू स्वस्थकर भएनन्, जनताहरू रोगी भए भने हामीले विकास निर्माणको काममा उहाँहरूलाई आह्वान गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्न। तर जुन समुदाय, जुन क्षेत्र स्वस्थकर छ, जहाँ धेरै विकराल रोगको समस्या छैन, त्यो क्षेत्र विकास निर्माणको गति पनि अगाडि बढेको हामीले विगतमा देख्न पाउँछौँ। तपाईँले भन्नुभयो विगतमा पनि जिल्ला सामुदायिक अस्पतालबाट यस्तो शिविर सञ्चालन गर्ने गरिएको थियो र अहिले यो तपाईँहरूले निरन्तरता दिनुभएको छ र आगामी दिनमा पनि यसलाई अझै निरन्तरता दिनुपर्छ। र स्थानीय अब निर्वाचन भएपछि अहिले हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आएका छौँ। जनप्रतिनिधिहरू निर्वाचन भएर आइसकेपछि जनताहरूले स्वास्थ्य क्षेत्रमा, अन्य विकास निर्माणका क्षेत्रमा धेरै आशा र भरोसा हामीप्रति गरिरहेका छन्। त्यसैले यसरी अब जिल्ला सामुदायिक अस्पतालले नै हामीसँग कोअर्डिनेसन गरेर जुन कार्यक्रम एक दिने स्वास्थ्य शिविर आयोजना गर्नुभएको छ, यो स्वागतयोग्य कुरा हो। यसलाई निरन्तरता दिनुपर्छ र हामीले स्थानीय सरकार, स्थानीय समुदायबाट स्वास्थ्य शिविर सञ्चालन गर्नका लागि सामुदायिक अस्पताललाई केही कठिनाई पर्दछ अथवा केही साझेदारीमा काम गर्नुहुन्छ भने पनि हामी साझेदारी रूपमा काम गर्न पनि तयार छौँ। एक आपसमा मिलेर स्वास्थ्य शिविर सञ्चालन गर्ने हो र समुदायको फुल्ली सपोर्ट हुन्छ, स्थानीय सरकारको पनि सपोर्ट हुन्छ। यो कामलाई चाहिँ हामी सहयोग गर्न नै तयार छौँ र आगामी दिनमा पनि हाम्रो राइनस नगरपालिकाको अन्य वडाहरूमा पनि यो शिविर सञ्चालन गर्नका लागि म यहाँहरूसँग साझेदारी रूपमा कार्यक्रम गर्न तयार छु र यो सधैँ हामी मिलेर काम गरौँ र हाम्रो क्षेत्रका, हाम्रो नगरपालिकाका सबैका जनताका स्वास्थ्यकर, जो स्वास्थ्य क्षेत्रसँग प्रत्यक्ष पहुँच छैन, जो बेसी सहर, अन्य देशको अन्य ठुला अस्पतालहरू सहरमा गएर स्वास्थ्य परीक्षण गर्न सक्दैन, स्वास्थ्यसँग आफ्नो प्रत्यक्ष पहुँच नभएका जनताहरूलाई यसरी हामीले शिविर सञ्चालन गरियो भने उहाँहरू स्वास्थ्य परीक्षण गर्न सक्नुहुनेछ र उहाँहरूको आफ्नो आन्तरिक रोग के छ त्यो चाहिँ नि थाहा पाइनेछ र हामीले उपचारको विधिलाई व्यवस्थित बनाउन सक्छौँ। र यो शिविर सञ्चालन गर्ने भनेको मेन उद्देश्य भनेको स्वास्थ्य संस्थासँग प्रत्यक्ष जनताहरू चाहिँ टच नभएका जनताहरूलाई परीक्षण गराउने हो। रोग पत्ता लगाउनका लागि पनि यो शिविर अत्यन्त फलदायी हुन्छ। जुन यो कार्यक्रम हाम्रो यो एचडिसिएस जुन प्रोग्रामबाट आएको छ र यो जिल्ला सामुदायिक अस्पतालको सहयोग र यो प्रोग्रामबाट सहयोग मिलेर सञ्चालित भएको छ। यसलाई निरन्तरता दिउँ। यसले हामीलाई स्थानीय जनताहरूलाई, जो स्वास्थ्यसँग पहुँच नभएका जनताहरूलाई सहयोग पुगेको मैले महसुस गरेको छु।
हाम्रो चाहिँ यो कार्यक्रम स्वास्थ्य सरोकार हेरेर बसिरहनु भएको हाम्रो आदरणीय दर्शकवृन्दहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम हेर्ने सबै दर्शकहरू, जनसमुदायहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी सबैले यस्तो कार्यक्रम हेरिसकेपछि अब कुन कुन ठाउँमा शिविर सञ्चालन गर्दैछ जिल्ला सामुदायिक अस्पतालले, हामीले यो टेलिभिजन हेरिसकेपछि आफ्नो वरपर छिमेकमा रहेका जो स्वास्थ्यसँग सम्बन्धित अस्पतालमा गएर आफ्नो स्वास्थ्य परीक्षण गरिरहेका छैनन् र जो जनताले, जो समुदायले आफ्नो रोग लुकाएर घरमा बसिरहेका छन्, त्यस्ता खालका समुदाय, त्यस्ता खालका जनताहरूलाई यहाँहरूले यो कार्यक्रम हेरिसकेपछि लो फलानु ठाउँमा शिविर सञ्चालित हुँदैछ, तपाईँलाई त्यो फलानु किसिमको रोग लागेको छ, त्यहाँ जानुहोस्, स्वास्थ्य परीक्षण गर्नुहोस्, यहाँबाट सम्भव भएन भने अस्पतालमा पनि लगेर उपचार गर्ने विधि छ, तपाईँको आर्थिक अवस्था कमजोर छ, तपाईँ त्यहाँ जान सक्नुहुन्न भने त्यहाँका विभिन्न सरोकारवालाहरूले तपाईँलाई सहयोग गर्नेछन् भनेर हामीले यो प्रचार प्रसारको कामलाई व्यवस्थित बनाउनु पर्यो। धेरै प्रचारको काम गरियो र आफ्ना वरिपरिका सबै छर छिमेकलाई यो कार्यक्रमको बारेमा, शिविरको बारेमा जानकारी गराइयो भने सबैले स्वास्थ्य उपचार पाउनेछन्, सबै स्वास्थ्य संस्थासँग पहुँच राख्नेछन्। र यो टेलिभिजन हेर्ने, यो कार्यक्रम हेर्ने सबै श्रोताहरू, जनताहरूलाई चाहिँ अब यस्तो कार्यक्रमको बारेमा आफूले थाहा पाइसकेपछि आफ्नो छर छिमेकका आफ्ना इष्टमित्र, नातापाता सबैलाई प्रचारको अभियानमा जुट्नका लागि म आह्वान गर्दछु।
लमजुङ जिल्ला सामुदायिक अस्पतालको तर्फबाट तपाईँले के अपेक्षा राख्नुहुन्छ भविष्यको दिनहरूमा?
लमजुङ जिल्लाको सामुदायिक अस्पताल यसभन्दा पहिले जिल्ला अस्पतालको रूपमा थियो। जब यो प्रोग्राम आइसकेपछि हामी जिल्लामा बसेर काम गर्दा पनि यो लमजुङ जिल्लाको यो जिल्ला अस्पताललाई सामुदायिक अस्पतालमा विकास गर्नुपर्छ। जब जिल्ला अस्पताल हुँदाखेरि त्यहाँको फेसिलिटी, त्यहाँको उपचार पद्धतिमा कमजोर अवस्था थियो र यो सामुदायिक रूपमा सञ्चालित भइसकेपछि अहिले त्यहाँको उपचार विधि एकदम सिस्टममा बनाइएको छ। त्यहाँ चाहिँ नि बिरामीहरू राख्ने कोठाहरू पनि व्यवस्थित बनाइएको छ। उपचार डक्टरहरू पनि विभिन्न विषयगत डक्टरहरूको त्यहाँ व्यवस्था गरिएको छ र पहिलेभन्दा समुदाय रूपमा सञ्चालन भइसकेपछि त्यो सामुदायिक अस्पतालले धेरै सेवा सुविधा दिएको छ। र सामुदायिक अस्पताल जब निर्माण भयो त्यसपछि लमजुङ जिल्लाका धेरै जनताले ल त्यो अस्पतालमा पनि हाम्रो नजिकको अस्पताल जहाँ पनि उपचार राम्रो हुन्छ भनेर धेरै बिरामीहरू आउने गरेको पनि मैले पाएको छु। र यसलाई अझै यसको भविष्य राम्रो छ, यसको प्रचार प्रसार पनि व्यवस्थित रूपमा भइरहेको छ र हामी स्थानीय निकायका जुन सरकार प्रमुख छौँ, नगर प्रमुख, गाउँपालिका अध्यक्षहरू छौँ, सबैले त्यो सामुदायिक अस्पताललाई अझै डेभलप गरेर यसलाई अलिकति व्यवस्थित बनाएर अझै लैजानुपर्छ र लमजुङ जिल्लाको यो स्वास्थ्य क्षेत्रमा सामुदायिक अस्पतालले पुर्याएको योगदानलाई अझै हामीले प्रचारमा लगेर हाम्रो लमजुङ जिल्लाका सबै जनतालाई स्वस्थकर बनाउनका लागि जुन भूमिका खेलिरहेको छ सामुदायिक अस्पतालले, यसलाई अगाडि बढाउनको लागि हामी अझै लाग्नुपर्छ। यसको भविष्य राम्रो छ र लमजुङ जिल्लामा अहिले बढ्दो यो जनसङ्ख्या पनि अरू जिल्ला, अरू पहाडी क्षेत्रको जिल्लाभन्दा लमजुङ जिल्ला बिस्तारै जनसङ्ख्या हिसाबले पनि बढ्दो क्रममै छ। धेरै बसाइँसराईको अवस्था छैन। लमजुङका सहर एरियामा चाहिँ बसाइँसराईको अवस्था छ। जो बेसी सहरमा यो अस्पताल छ त्यहाँ चाहिँ बाहिरी गाउँबाट पनि जनताहरूको बसोबास बढ्दो क्रममा भएको र सुन्दर बजार राइनसको क्षेत्रको पनि यो सामुदायिक अस्पताल दूरीको हिसाबले पनि नजिक भएको हुनाले यसको भविष्य पनि राम्रो छ र यसलाई विकास गर्नका लागि हामी स्थानीय जनप्रतिनिधिहरू लाग्नुपर्छ र सामुदायिक अस्पतालमा क्रियाशील कर्मचारी, त्यहाँ अस्पताल सञ्चालक समिति सबैसँग बसेर हामी कोअर्डिनेसन गरेर काम गर्न तयार छौँ र यो अस्पताल राम्रो बनाइयो भने लमजुङको स्वास्थ्य क्षेत्रमा यो अस्पतालले अझै ठुलो योगदान पुर्याउनेछ भन्ने आशा व्यक्त गरेको छु।
हुन्छ, आफ्नो व्यस्तताको बावजुद पनि यस हामीलाई यो कार्यक्रमलाई समय दिनुभएको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो कार्यक्रममा मलाई बोलाउनु भयो, आफ्ना कुराहरू भन्ने जुन अवसर दिनुभयो र हाम्रा लमजुङवासी जनताहरूको बिचमा आफ्नो आवाज पुर्याउने जुन यो भूमिका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै लमजुङवासी जनताहरूलाई पनि स्वास्थ्य क्षेत्रमा र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी फेरि पनि लमजुङ जिल्ला सामुदायिक अस्पतालको यस कार्यक्रम स्वास्थ्य सरोकारमा नै छौँ र आज फेरि हामी यो राइनस नगरपालिकामा छौँ र हामीसँग तीनजना सरहरू हुनुहुन्छ। उहाँहरूको निकै व्यस्त समयको बावजुद पनि हामी हाम्रो यो कार्यक्रमको लागि समय दिनुभएको छ। हामीसँग हुनुहुन्छ सुबदार श्री यस जिल्लाका वडा अध्यक्ष, राइनस नगरपालिकाका वडा अध्यक्ष सुबदार श्री रुखबहादुर तामाङज्यू हुनुहुन्छ। अनि त्यस्तै गरी श्री लक्ष्मी प्रसाद सेराईज्यू उहाँ चाहिँ स्वास्थ्य शाखा उपसंयोजक हुनुहुन्छ। अनि त्यस्तै गरी श्री राजेन्द्र विश्वरालज्यू पनि हुनुहुन्छ, उहाँ चाहिँ वडा सदस्य हुनुहुन्छ राइनस नगरपालिकाको। अन्त आउनुहोस् उहाँहरूसँग हामी यस हामीले जुन लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ यस ठाउँमा राइनस नगरपालिकामा चाहिँ जुन क्याम्प सञ्चालन गरेको छ, निःशुल्क एक दिने स्वास्थ्य शिविर सञ्चालन गरेको छ र अस्पतालमा जानुपर्ने बिरामीहरू चाहिँ यस ठाउँमा नै आएर चाहिँ उहाँहरूले आफ्नो घर दैलोमा जुन सेवा लिइरहनु भएको छ, उहाँहरूको प्रतिक्रियाहरू के के छ हामी कार्यक्रममा राख्नेछौँ। हुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, मैले भनिहालेँ होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ तपाईँको आफ्नो गाउँठाउँमा चाहिँ यसरी लमजुङ जिल्ला सामुदायिक अस्पतालले शिविर सञ्चालन गरेको छ, तपाईँको प्रतिक्रिया कस्तो छ, कस्तो लागिरहेको छ भनिदिनुहोस् न।
यस लमजुङ जिल्ला एसडिसिएस कार्यक्रम एक दिने कार्यक्रममा यो धमिलीकुवा राइना नगरपालिका धमिलीकुवा वडा राइना नगर 6 धमिलीकुवा स्वास्थ्य चौकीमा लमजुङ जिल्ला सामुदायिक अस्पतालले एक दिने शिविर चलाइरहनु भएकोमा यहाँहरूप्रति सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो जनताहरू गाउँ गाउँमा कुना कुनामा नबुझेका जनताहरू छन्, अब पुग्नु नसक्ने कोही आर्थिक स्थितिले कमजोरी भएका बिरामीहरू छन् र लमजुङ जिल्ला सामुदायिक अस्पतालले एक दिने शिविर भने पनि यहाँ धमिलीकुवा स्वास्थ्य चौकीमा ल्याएर चलाइदिनु भएकोमा सम्पूर्ण कुना कुनाका बाबुआमा दिदीबहिनी रोगी दिदीबहिनीहरूलाई सेवा पुर्याइदिनु लाग्नु भएको छ र यसमा लमजुङ सामुदायिक अस्पतालले गर्नुभएका प्रति क्रियाकलापहरूप्रति हाम्रा सम्पूर्ण यस राइना नगरपालिका वडा नम्बर 6 का दिदीबहिनी दाजुभाइ र सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र स्वास्थ्य चौकीका पदाधिकारीहरू एकदमै खुसीको साथ यो कार्यक्रमलाई समुदायलाई धन्यवाद दिँदै हामीले यो कार्यक्रम चलाउन लागि उहाँहरूलाई एकदम धन्यवाद दिई हामी यस कार्यक्रमप्रति असाध्यै राम्रो शिविर चलाइदिनु भएको छ। किनकि गाउँका बासिन्दाहरू बजारमा गएर सामुदायिक अस्पतालमा गएर उपचार गर्नुपर्ने थियो या स्वास्थ्य परीक्षण गर्नुपर्ने थियो भने आजले गाउँ गाउँमा आएर परीक्षण चलाइदिनु भएको छ। यसमा सामुदायिक अस्पताललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, जस्तो तपाईँहरू खुसी हुनुहुन्छ नि?
एकदमै खुसी, हामी एकदमै खुसी भएर हाम्रा दाजुभाइ दिदीभाइ पनि सबै खुसी भएर हामी समुदायलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किनकि हाम्रो स्वास्थ्य ठिक छ भने हामीहरू सदैव सधैँ काम गर्न सक्छौँ। अगर स्वास्थ्य नै ठिक छैन भने हामीहरू केही काम गर्न सक्दैनौँ। यसका हामी जनप्रतिनिधि भएर आइसके भएपछि पनि हामीले यस कार्यक्रममा संलग्न भएर यसरी लमजुङ सामुदायिक अस्पतालसँग समन्वय गरेर हाम्रो स्वास्थ्य चौकीले समन्वय गरेर नगरपालिका समन्वय गरेर यस कार्यक्रम चलाइदिनु भयो र यसमा हाम्रा दिदीबहिनीहरू धेरै नै खुसी छन्। हाम्रा बिरामी कुना कुनामा बसेका जो प्रसुति सेवा लिनुपर्ने या दाँत आँखा जो सेवा लिनुपर्ने कमजोरी दिदीबहिनीहरू आर्थिक स्थितिले बजारमा गएर या अस्पतालमा गएर उपचार गर्नु नसकेको क्रममा पनि हाम्रा यहाँ उपचार पाउने भएको हुनाले हामी एकदमै खुसी छौँ। हाम्रा दिदीबहिनी जनताहरू पनि एकदम जनताहरू एकदमै खुसी छ। यसप्रति हामीहरू साह्रै खुसी छ र सधैँ एक कार्यक्रमलाई यो सधैँ यसरी नै वर्ष वर्षमा यसरी यहाँ मात्रै नभए अरू वडाहरू पनि चलाएर रोटेसनको तौरमा चलाएर गाउँ गाउँका बुढाबुढीहरूलाई आज कुना काप्चीका बुढा दिदीबहिनी रोगीहरूलाई राम्रो संलग्न गरेर हामीहरूले यस कार्यक्रमलाई सञ्चालन गरेर उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरू निरोग उहाँको स्वास्थ्य परीक्षण गरेर उहाँलाई राम्रोसँग सेवा दिन सक्यो भने हाम्रो सेवा नै हाम्रो धर्म हो भन्ने सामुदायिक अस्पतालप्रति र हाम्रो यस क्षेत्रमा रहेका सम्पूर्ण दिदीबहिनी दाजुहरूप्रति पनि हामी गर्व राख्दै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई धन्यवाद। अनि त्यस्तै गरी श्री लक्ष्मी प्रसाद सेडाईज्यू हुनुहुन्छ, उहाँ चाहिँ स्वास्थ्य शाखा उपसंयोजक हुनुहुन्छ। हजुर, हजुरको केही कुराहरू भनिदिनुहोस् न हाम्रो यो स्वास्थ्य शिविरको बारेमा।
विशेष गरी आज एक दिने शिविर जुन राइनस नगरपालिकाको वडा नम्बर 6 मा सञ्चालन हुन गइरहेको छ र यो चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालको सम्पूर्ण टिम जिल्ला अस्पतालकै मा हुने कार्यक्रमहरू, सेवाहरू, सुविधाहरू यस ठाउँमा स्थानीय ठाउँमा आएर जुन सञ्चालन भइरहेको छ त्यसको लागि चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पताल र एचडिसिएस लमजुङलाई धेरै धेरै धन्यवाद छ। र हामी लमजुङ के अरे राइनसवासीहरू पनि आभारी छौँ, किन भन्दा जिल्लाबाट पाउने सम्पूर्ण सेवाहरू यहीँ स्थानीय स्वास्थ्य चौकीमा चाहिँ एक दिन भने पनि लिने सुविधा लिने मौका मिलेको छ। र यो पोहोर साल पनि सञ्चालनमा थियो र त्यस बेला पनि धेरै सेवाग्राहीहरूले सेवा पाएका थिए, तर प्रचार प्रसारमा अलिकति त्रुटि भएको कारणले गर्दा दिने सेवा चाहिँ हामीले बृहत स्वास्थ्य शिविर भनेर सेवा राख्ने, तर प्रचार प्रसारमा चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी हो, महिलाको लागि मात्रै हो भन्ने भ्रम भएको कारणले गर्दा अलिकति मानिसहरू झुकिएका थिए। तर अहिले चाहिँ त्यस्तो हुँदैन, किनभने सम्पूर्ण दाँत, आँखा र अन्य सामान्य उपचारहरू, बालबालिका, महिला सम्बन्धीका रोगहरू जनसञ्चालन हुन गइरहेको छ। त्यसको लागि चाहिँ सेवाग्राहीहरूले राम्रो फाइदा लिने मौका पाउनेछन्।
अन्तमा यस कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूको लागि केही भन्न चाहनुहुन्छ तपाईँ उपसंयोजक, स्वास्थ्य शाखा उपसंयोजकको तर्फबाट राइनस धमिली कुवाको बारेमा?
हजुर, यो लमजुङ टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो स्वास्थ्य भनेको स्वास्थ्य नै धन हो र अहिले विशेष गरी नेपालमा मात्रै नभइकन विश्व सामु नै यो सर्वरोग भन्न पनि नसर्ने रोगले सताइरहेको छ र त्यसको लागि चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको आहार विहार, खानपिन र व्यायाममा नै हो। र त्यो रोग लाग्नुबाट बच्नको लागि चाहिँ हामीले अलि सचेत हुनुपर्छ र यो रोग सर्ने रोग भन्दा पनि नसर्ने रोग चाहिँ बढ्दो क्रममा रहेको कारणले सम्पूर्ण लमजुङवासीहरूलाई आफू सचेत हुनुको लागि अनुरोध गर्दछु।
हुन्छ, हस्, धन्यवाद। त्यस्तै गरी हामीसँग श्री राजेन्द्र विश्वरालजी हुनुहुन्छ अनि वडा सदस्य हजुर चाहिँ लमजुङ राइनस नगरपालिकाको। हजुर, यसरी हामी क्याम्प सञ्चालन गरिरहेका छौँ लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट। त्यस्तै हाम्रो यो स्वास्थ्य सरोकार कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दको लागि के भन्न चाहनुहुन्छ जुन सामुदायिक अस्पताल यसरी सञ्चालन गरेको सेवाको बारेमा?
सर्वप्रथम त यो लमजुङ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु दुई चार शब्द बोल्न अवसर दिनुभएकोमा। र यो लमजुङ सामुदायिक अस्पतालले यहाँभन्दा पहिला विगतका वर्षहरू पनि यहाँ शिविर राखेको र धेरै जनताहरू लाभान्वित भएका थाहा भएको छ हामीलाई। हाम्रो यहाँ वार्ड नम्बर 6 मा पनि धमिलीकुवामा पनि धेरै जनताले सेवा पाउनेछन् र लमजुङ सामुदायिक अस्पतालले पहिलाभन्दा अहिले धेरै राम्रो व्यवस्थित तरिकासँग स्वास्थ्य शिविर ल्याएर अनि धेरै जनतालाई सेवा सुविधा दिएर राम्रो काम गरेको र यहाँका जनता धेरै खुसी भएको र हामी पनि सबै यहाँका जनप्रतिनिधि टिम, स्वास्थ्य उप प्रमुखज्यू सबै हामी सबै यहाँका राइनस नगरपालिकाका सबै जनतावासी हामी सबै एकदम खुसी छौँ। र यो सामुदायिक हस्पिटललाई चाहिँ यहाँभन्दा आगामी दिनहरूमा पनि झन् राम्रो काम गरोस् र त्यसलाई शुभकामना दिन चाहन्छौँ।
हजुर, राइनसवासीले चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट यस्तै क्याम्पहरूको लागि अझै के अपेक्षा गर्नुहुन्छ तपाईँहरूले?
हामीले यहाँ गत सालभन्दा अहिले राम्रो भएको छ। अहिलेभन्दा आगामी वर्ष योभन्दा राम्रो स्तरीय राम्रो तरिकासँग यसको चाहिँ शिविर र हस्पिटलमा पनि हाम्रो लमजुङमा एउटा मात्रै सामुदायिक हस्पिटल छ। यहाँभन्दा पहिला लमजुङ अस्पतालमा त्यति राम्रो सेवा सुविधा पाइएको थिएन। अहिले सामुदायिक भइसकेपछि अहिले त्यहाँका डाक्टर सरहरू, त्यहाँको हस्पिटलको व्यवस्थापन पहिलाभन्दा अहिले धेरै राम्रो भएको हामीले चाल पाएका छौँ। र त्यो हस्पिटलमा सबै हामी यहाँका जनता धमिलीकुवा, राइनस, लमजुङ सबैका जनता, लमजुङवासी जनताहरू चाहिँ सामुदायिक हस्पिटल गएर एकपल्ट चाहिँ चेकअप गराउन जानेछौँ आफ्नै सामुदायिक हस्पिटलमा। र कमजोर आर्थिक विपन्न वर्गका बिरामीहरूलाई चाहिँ प्रत्यक्ष फिल्डमै आएर चाहिँ यो लमजुङ सामुदायिक हस्पिटलले जुन सेवा दिएर चाहिँ जनताको मनोबल स्वास्थ्य सम्बन्धी एकदम राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद ज्ञापन दिन चाहन्छु।
हुन्छ सर, तपाईँ स्वास्थ्य शाखा उपसंयोजकको नाताले लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट अझै के अपेक्षा गर्नुहुन्छ?
लमजुङ जिल्ला सामुदायिक अस्पताल चाहिँ एउटा लमजुङको केन्द्रमा रहेको अस्पताल हो, जुन जिल्ला सदरमुकाम पनि भएको ठाउँ भयो र हाम्रो राइनसवासीको लागि चाहिँ नजिक भनेको हस्पिटल रेफरल सेन्टरको रूपमा र विशेष अब अहिले 15 बेडमा 50-100 बेडको राखेर अलिक ठुलो सुविधा र नेपाल सरकारसँग जुन स्वास्थ्य बिमा कार्यक्रमहरू अन्य जिल्लाहरूमा सञ्चालन भइरहेको छ, लमजुङ जिल्लामा पनि छिट्टै त्यो स्वास्थ्य बिमा कार्यक्रम ल्याएर सञ्चालन गर्न सकियो भने धेरै राम्रो राहत हुने थियो।
हुन्छ, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिनु भएको लागि तपाईँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम स्वास्थ्य सरोकार चाहिँ प्रत्येक हप्ता आउने गर्छ, तपाईँहरूले पनि टेलिभिजन हेरिदिनु होला। धन्यवाद। तपाईँको नाम भन्नु त?
मेरो सानो माया।
कहाँ हो घर चाहिँ?
घर त्यहीँ हो मेरो, एकै ठाउँ माइती र घर एकै ठाउँ हो, मङ्गलटार।
कता हो? मङ्गलटार।
हजुर।
के भएर आउनुभएको नि अहिले?
म यो हात दुखेर आएको।
ए, तपाईँलाई थाहा छ यो चाहिँ कहाँबाट स्वास्थ्य शिविर कहाँबाट आएको भनेर थाहा छ?
खोइ थाहा छैन मलाई त।
थाहा छैन?
हजुर।
यो चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ स्वास्थ्य शिविर लिएर आएको, तपाईँहरू जस्तैको लागि जो चाहिँ हस्पिटलसम्म पुग्नको लागि गाह्रो परिस्थितिमा हुनुहुन्छ तपाईँहरूको लागि होइन।
हजुर। हजुर। हजुर।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छौँ।
अनि अब तपाईँ त आँखा देख्नुहुन्न रहेछ है, अनि के अरे यसरी सेवा लिन यहाँ तपाईँको आफ्नै गाउँठाउँमा आउँदाखेरि के भन्न चाहनुहुन्छ लमजुङ सामुदायिक अस्पताललाई चाहिँ?
हजुर। धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ उहाँको परिवार, नाम चाहिँ
हजुर, नाम मेरो कालुराम लामा हो, म तामाङ हो।
के भएर आउनु
म ग्यास्ट्रिकको समस्या छ, पेटको समस्या, त्यही भएर।
जचाउनु भयो?
हजुर, जचाएँ।
अनि कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
के भन्नु छ?
मलाई भन्नु त छ, किनभने हामी जस्तो अपाङ्गलाई धेरै टाढा पुग्नुपर्ने थियो जचाउन, होइन? यहाँ नजिकै अब आफ्नो गाउँठाउँमा स्वास्थ्य शिविरमा आउँदाखेरि एकदम खुसी लाग्यो, खुसी लाग्यो, त्यही हो।
यो शिविर चाहिँ कहाँबाट आएको तपाईँलाई थाहा छ?
मलाई अघि नै हजुरले भन्नुभयो, मलाई त्यो त्यति थाहा छैन। अनि समुदाय हस्पिटलबाट आउनुभयो भन्ने कुरोहरू मैले थाहा पाएँ। म धेरै खुसी लागेको छु, मलाई
त्यस तपाईँको औषधि पनि लिइसक्नुभयो होइन, उपचार भइसक्यो है, खुसी हुनुहुन्छ नि तपाईँहरू?
खुसी छु।
सबै परिवार आउनुभएछ, चारजना हो?
हजुर, हाम्रो चारजना परिवार हो, एउटा छोरी एउटा छोरा।
तपाईँलाई चाहिँ के समस्या?
मेरो खुट्टा छैन, यो दुइटै खुट्टा अपाङ्ग हो। यो प्लास्टिक खुट्टा, नक्कली खुट्टा लागेको छ दुइटा, त्यही।
हुन्छ हस्। दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते। भवानी देवी चिलवाल।
तपाईँको
मेरो ठुली कान्छी चिलवाल।
कति वर्ष भयो तपाईँहरू स्वास्थ्य सेविकामा काम गर्नुभएको?
मेरो 48 सालदेखि हो, कति वर्ष भयो।
48 सालदेखि हो।
हजुर,
तपाईँको चाहिँ?
मेरो 55 सालदेखि काम गरेको त 54 सालदेखि नै हो।
ए हजुर,
मैले चाहिँ त्यो प्रमाणपत्र लिएको चाहिँ 55 सालदेखि।
प्रमाणपत्र लिएको।
घर चाहिँ कता हो तपाईँहरूको?
यहीँ माथि सालफेदी।
ए हजुर, यो स्वास्थ्य स्वयंसेविकाको रूपमा काम गरिरहनु भएको छ होइन, अनि तपाईँहरूलाई कस्तो लागिरहेछ जुन लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ तपाईँहरूको आफ्नो गाउँठाउँसम्म यसरी निःशुल्क स्वास्थ्य शिविर लिएर आएर सेवा दिइरहेको छ होइन, तपाईँहरूलाई कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ, राम्रो
राम्रो छ,
राम्रो छ,
छ,
राम्रो छ, खुसी।
खुसी हुनुहुन्छ नि?
खुसी छ। एक दिन भने नि अब शिविर पाए, जनताले सुविधा पाए, हामीलाई त्यही नै राम्रो छ। स्वास्थ्यको लागि त्यसमा पनि प्रजनन स्वास्थ्यबारे पऱ्यो, धेरै राम्रो लाग्यो।
हजुर, कस्तो कस्तो तपाईँहरूको यो क्षेत्रमा चाहिँ कस्तो कस्तो बिरामीहरू हुनुहुन्छ अनि कस्तो कस्तो कुराहरू चाहिँ तपाईँहरूले उहाँहरूलाई भन्नुहुन्छ, सिकाउनुहुन्छ?
अब गर्भवती महिलाहरूलाई हामीले खास हेर्नुपर्ने नै प्रजनन स्वास्थ्यमा परियो।
हजुर,
यस्तै भन्ने है, स्वास्थ्यबारे नै छलफल सिकाइए। अब स्वास्थ्य आमा समूहमा पनि त्यही नै भनिन्छ। अनि सुई जन्मिने बित्तिकै BCG, DPT first second third, अनि अहिले आइरहेछ दादुरा, अनि जेई सुई, अनि 15 महिनेलाई के भन्छ त्यो त्यति छैन, तिनी सुईहरू लाउनुपर्छ। अनि सल्लाह दिने स्वास्थ्यबारे आफूले जानेको।
स्वास्थ्य शिक्षादेखि लिएर स्वास्थ्यको बारेमा चाहिँ सबै जनताहरू चाहिँ अलि उत्साही हुनुभयो, त्यही हो। आमा समूहमा पनि हामीले यस्तै यस्तै सिकाउने हो। हामीले खास गरी 5 वर्ष मुनिको बच्चाहरूको र गर्भवती महिलाहरूको लागि धेरै गरिन्छ। अरू अरूको बारेमा पनि अलिअलि यसो सल्लाह सुझावहरू दिइन्छ क्यारे। अनि यही हो।
त्यस तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ?
हजुर, हामी चाहिँ धेरै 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 खुसी।
जनताको भन्दा नि हामीले अब यो मातृ शिशु दर घटाउन, अब प्रजनन स्वास्थ्यको लागि यस्तै गर्भवती महिलाहरूको लागि भन्दा अनि अरूलाई सुझाव सल्लाह दिँदा घर भेट पँधेरोमा आफ्नो भेट भएको ठाउँमा ध्यानै दिएर गर्न भन्दा नि हामीले भेट भएको बेला सम्झिएर भन्न पाउँदा र गर्दा धेरै खुसी छौँ। मलाई त्यही नै लाग्छ।
हुन्छ, राम्रोसँग सेवा गर्दै रहनु होला, सेवा नै ठुलो धर्म हो होइन।
अब सेवा नै धर्म हो, तर हामीले सेवा नै स्वयं सेवक भएरै गरिराखेका छौँ अहिलेसम्म।
अनि हजुर हो।
हामीले कुनै तलब भत्ता खाएर गरेको छैन कि। अब सरकारले खाजापानी दिएको भरमा चाहिँ हामीले सेवा 48 सालदेखिको 74 सालसम्म गर्नु नि सानो कुरो होइन कि।
ल, केही तपाईँहरूलाई केही पऱ्यो भने लमजुङ जिल्ला सामुदायिक अस्पताल चाहिँ तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न?
गइन्छ, एकपालि गइयो भने हामी खासै त्यति गइएको त छैन। अब आफू त्यस्तो भएर अब सानो सुविधा यहीँ पाइराखिएको छ, त्यतिमा त्यति साह्रो सामुदायिक हस्पिटलमा गएको चाहिँ छैन, तर एकपल्ट चाहिँ सबैजना भएर गइएको थियो, त्यही नै।
अहिले चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ ठुल्ठुलो सेवाहरू नि दिइरहेछ होइन, सबै किसिमको अपरेसनहरू त्यहाँ हुन्छ।
हजुर।
तपाईँहरू स्वास्थ्य स्वयंसेविका हुनुभयो होइन, तपाईँहरूले भेटेको बिरामीहरूलाई अनि त्योहरूलाई चाहिँ अब पठाउनुहुन्छ त कहाँ पठाउनुहुन्छ रिफर गर्दाखेरि, अब अस्पतालमा जानुपर्ने अवस्थाको बिरामीहरूलाई चाहिँ?
हामीले अब यहाँबाट अब अहिले त झट्टै नै
पहिलो सुरुमा त यहीँ पठाइन्छ, अनि त्यसपछि चाहिँ अब यहाँबाट पनि फेरि अरू अरू ठाउँमा पनि
हजुर।
यहाँबाट फेरि
कहाँ त्यो बिरामीको लागि चाहिँ कहाँ गएर उसलाई त्यो त्यसको लागि सुविधा कहाँ छ र अनि उनीहरूले यहाँबाट पनि पठाउनुहुन्छ यहाँको स्टाफहरूले।
तुरुन्तै अलिकति अब रोकथाम गर्नुपर्ने भयो यहाँ सबदरबाट अनि बेसर
यहाँ बेसरमै हुने जस्तो भए यतै नि पठाउनुहुन्छ, नहुने जस्तो भए बाहिर बाहिर नि पठाउनुहुन्छ।
ए हजुर,
सामुदायिक अस्पतालमै पठाउने हो।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
बजै नमस्ते, नाम के हो तपाईँको?
मेरो च्यासी नेपाली।
घर कता हो?
ऊ दमाईमाथि हो, फुलबारी।
ए, के भएर आउनुभएको अहिले?
फुलबारी। मेरो यो कम्मर दुखेर, पेट दुखेर।
जचाउनु भयो? अनि कस्तो लाग्यो तपाईँलाई? औषधि लिनुभयो? औषधि लिनुभयो? अनि तपाईँ अब अस्पतालसम्म तपाईँलाई जानको लागि गाह्रो हुँदाखेरि हामी तपाईँहरूको ठाउँमा नै यसरी आएर तपाईँहरूलाई जाँचिरहेछौँ, खुसी हुनुहुन्छ?
भइहाल्यो, राम्रै लाग्छ।
कस्तो लाग्यो? राम्रो लाग्यो? फेरि फेरि पनि आओस् भन्ने चाहनुहुन्छ चाहनुहुन्न?
आउँछु नि, भइहाल्छ नि, आइहाल्छु नि।
होइन, हामी लमजुङ जिल्ला सामुदायिक अस्पतालको नाम सुन्नुभएको छ?
अन्त अनि भइहाल्यो।
सामुदायिक अस्पताल जानुभएको छ बेसी शहरमा?
ए बेसारी नजाने यसो गइहाल्यो।
हुन्छ दिदी, तपाईँ के कतिजना बिरामी आउनुहुन्छ तपाईँकोमा अरू दिनमा?
अरू दिनमा अब पुस यस्तो जाडोमा चाहिँ कम हुन्छ क्यारे, गर्मीमा चाहिँ 50 जना 55 जना जति आउनुहुन्छ।
अहिले यसरी चाहिँ हामीले एक दिनको शिविर सञ्चालन गरिरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई राम्रो लाग्यो, धेरै खुसी भयौँ। धेरै हामीले औषधि पुर्याउनै सकेका थिएनौँ यहाँ अरू बेला चाहिँ। अहिले अब यसै सबैजनाले सम्पूर्ण रोगहरूको औषधि लिएर जान पाउँदाखेरि धेरै खुसी छौँ।
अब आउने दिनमा तपाईँ अब यहाँको के अरे स्टाफ हुनुहुन्छ होइन स्वास्थ्य चौकीको, आउने दिनमा चाहिँ अब हामीले पोहोर पनि यसरी नै यहाँ शिविर लिएर आएको थियौँ। आउने दिनमा लमजुङ जिल्ला सामुदायिक अस्पतालको तर्फबाट के अपेक्षा गर्नुहुन्छ?
फेरि पनि यस्तै शिविरहरू आइरहेको छ नि अपेक्षा गर्छु।
जो शिविर राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो खुसी छु।
खुसी हुनुहुन्छ होइन? हुन्छ। आमा नमस्ते, के भएर आउनुभएको?
म नानी घुँडा दुख्ने, टाउको दुख्ने त्यसो भएर आएको नानी।
घर चाहिँ?
घर मेरो गरम ब्यासी बगरगाउँ।
ए, अनि औषधि लिनुभयो?
लिनुभयो नानी।
डक्टरले जाँचेको सेवाप्रति सन्तुष्टि हुनुहुन्छ?
राम्रो भयो नानी, रमाइलो लाग्यो, खुसी लाग्यो, दबाई दियो, खुसी भयो।
हजुर, के भन्न चाहनुहुन्छ? तपाईँलाई थाहा छ लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट आएको हामी भनेर?
हजुर,
के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छ।
खुसी हुनुहुन्छ नि?
हजुर, खुसी भयो बाबु, रमाइलो भयो। दबाई
अनि अरू बेलामा हस्पिटल जानुहुन्छ है जानुहुन्न तपाईँ? त्यो त लमजुङ जिल्ला सामुदायिक अस्पताल चाहिँ
कहिले कहिले जान्छ नानी।
जानुहुन्छ?
हजुर।
हामी चाहिँ यहाँ देख्न सकिन्छ यो चाहिँ आँखाको जाँचको लागि एकदम भिड भएर बसिरहनु भएको छ। अनि के को लागि आउनुभयो? आँखाको जचाउनु भयो?
जचा होइन, ऊ दिएछ
पालो कुरिरहनु भएको छ? तपाईँ पनि आँखाको लागि हो?
आँखाको
कस्तो लागिरहेछ तपाईँहरूलाई यसरी हामी लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट चाहिँ तपाईँहरूको लागि सेवा सुविधा दिन यहीँ आएको छौँ?
होइन, सुविधा दिन आउनु भएको छ, राम्रोसँग उपचार पाएर हामीलाई धन्यवाद छ नि त।
खुसी हुनुहुन्छ?
अब खुसी हुन्छ नि त। टाइम टाइममा यसरी शिविर आइदिए सक्नेले त जहाँ गएर पनि उपचार गर्छ, सर्वसाधारण निमुखालाई त सजिलो हुन्छ नि।
जस खुसी हुनुहुन्छ तपाईँहरू? आमा के को लागि आउनुभयो?
यही आँखाको लागि, खोकीको लागि।
आँखाको लागि हो? जचाउनु भयो?
जचाएँ त्यता त खोकी सोको।
अरू चाहिँ जचाउनु भयो? दर्शकबिन, अब हाम्रो चाहिँ यो क्याम्पको अन्तिम अन्तिममा हामी आइसकेका छौँ र हामी चाहिँ यो डेन्टल डिपार्टमेन्टमा छौँ। डक्टर चाहिँ हामीसँग हुनुहुन्छ अनि आउनुहोस् उहाँसँग कुराकानी गर्नुहुन्छ। डाक्टर साहब स्वागत छ।
नमस्कार।
कस्तो कस्तो बिरामी हेर्नुभयो तपाईँले आज?
आज चाहिँ प्राय गरी चाहिँ दाँत फुकाल्ने, हाम्रो यो शिविरमा चाहिँ दाँत फुकाल्ने शिविर राखेको भएर चाहिँ प्राय बिरामीहरू चाहिँ दाँत किराले खाएर दाँत निकाल्न पर्ने समस्याहरू धेरै, अनि केही समस्याहरू चाहिँ गिजाहरूको समस्या भएको। हामीले यहाँ नमिल्ने केसहरू चाहिँ उतै जिल्ला सामुदायिक अस्पतालमा बोलाएको छौँ।
जस दिनभरि बिरामी हेर्नुभयो होइन, कतिको थाक्नुभएको छ?
ठिकै, त्यति धेरै ओभरलोड भएको छैन, त्यस्तो धेरै थाकेको छैन, ठिकै अलिअलि।
उहाँबाट तपाईँ यसरी सेवा दिन आइरहनु भएको छ होइन बिरामीको लागि। हामी चाहिँ आज शनिबारको दिन पनि तपाईँहरू चाहिँ रेस्ट नगरिकन यसरी सेवा दिन आउनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
अब हामीले जनताको घरमै गएर उपचार गर्न पाउँदा चाहिँ अब त्यो थकान भए पनि अब त्यति थकान नसोचेर चाहिँ यहाँ जनताकै घर दैलोमा आएर काम गर्न पाउँदा चाहिँ एउटा आनन्दको महसुस भएको छ।
हुन्छ, हस्, धन्यवाद। आमा नमस्ते, के को लागि आउनुभयो?
नमस्ते। खोइ के भयो?
स्त्री रोग सम्बन्धी जाँच्न आउनुभयो?
हजुर,
के हुन्छ तपाईँलाई?
पेट दुख्ने, रिँगाउने, ग्यास्ट्रिक, आँखा झ्याम्म पार्ने, रिँगाउने।
ए हजुर, तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
अब तपाईँहरू लमजुङ सामुदायिक अस्पताल आउनुभएको छ कि छैन?
कहाँ अब बेसरमा आओ।
हजुर आउनुभएको छ।
हजुर,
अनि अब लमजुङ सामुदायिक अस्पताल हामी आफै तपाईँहरूको अगाडि आइरहेको छौँ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लाग्छ नि, खुसी लाग्छ।
खुसी हुनुहुन्छ?
हजुर, जजा छैन चाँडो।
जचाउनु त भएको छैन, पालो कुर्दै हुनुहुन्छ। हुन्छ, राम्रोसँग जताएर जानुहोस् है त।
हस्।
हुन्छ, खै दुख्छ बेला बेला, त्यही भएर।
के भन्छ तपाईँलाई? दुख्छ?
हजुर,
अनि तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लाग्यो, हजुर, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ? दर्शकवृन्द, हामी चाहिँ यो स्त्री रोग हेर्दै हुनुहुन्छ उहाँले चाहिँ, अनि हामी डाक्टर दया पन्तसँग छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। डाक्टर, कतिको थाक्नुभएको छ?
ठिकै।
दिनभरिमा कतिजना जति हेर्नुभयो?
कतिजना पुग्यो? 80 जना पुग्यो होला है। 80जना जति भयो।
कस्तो कस्तो केसहरू चाहिँ आइरहनु भएको छ यहाँ?
धेरै जस्तो ओल्ड एजको आउनु भएको छ, 50 वर्षभन्दा माथिकै आउनु भएको छ। अनि धेरै जस्तो पाठेघर खसेको लिएर आउनु भएको छ यहाँको चाहिँ।
अनि त्यस्तो कुनै बिरामीहरू आउनुभएको छ कि छैन जसलाई चाहिँ यहाँ उपचार गर्न नसकेर लमजुङ सामुदायिक अस्पतालसम्म पुर्याउन सकियो?
धेरै जस्तो सेकेन्ड डिग्री प्रोल्याप्स लिएर आउनु भएको छ। अनि त्यसपछि थर्ड डिग्री, फोर्थ डिग्री प्रोसिडेन्सिया, फोर्थ डिग्रीलाई प्रोसिडेन्सिया नै भन्छ होइन, पुरै पाठेघर नै खसेको बाहिर, अनि त्यस्तो पनि आउनु भएको छ। अनि उहाँहरूलाई चाहिँ हामीहरूले बेसी सहर अस्पतालमा बोलाएको छौँ।
शनिबारको दिन अरू सबैजना आराम गरेर बसिरहनु भएको छ, भोलि फेरि ड्युटी गर्नुपर्नेछ। अनि यसरी आएर एक दिने स्वास्थ्य शिविरमा आएर चाहिँ तपाईँले यसरी सेवा दिइरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, ठिकै छ। नयाँ ठाउँहरू पनि देख्न पाइयो होइन, अनि गाइने केसहरू पनि धेरै केसहरू हेर्न पाइयो। अनि यसरी सेवा पुऱ्याउनु राम्रै हो नि।
लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ यसरी जोस लिएर आइरहेको छ। अनि बिरामीहरूको प्रतिक्रिया तपाईँहरूबाटमा आउँदा बिरामीहरू के भन्नुहुन्छ?
जे होस् केटी मान्छेले हेर्दाखेरि उहाँहरूलाई सजिलै फिल हुन्छ, केटा मान्छे हुन्छ कि भनेर उनीहरूलाई डर लागिरहेको थियो अरे। अनि केटी मान्छे नै भएपछि एक्जामिनेसन गर्नलाई पनि सजिलो भयो। त्यही हो,
हुन्छ, धन्यवाद टाइम दिनुभएको लागि।
धन्यवाद।
दर्शकवृन्द, हामी चाहिँ यो ओपिडी डिपार्टमेन्टमा छौँ र डक्टरहरूले बिरामी हेरिरहनु भएको छ। अनि हामीसँग डाक्टर सुन्दर हुनुहुन्छ। डाक्टर साहब, कतिवटा बिरामी हेर्नुभयो?
मैले चाहिँ आज 50-60 जति होला, 60 जति। अनि प्रायःजसो बिरामीहरू चाहिँ तपाईँको पेट दुख्ने होइन, ग्यास्ट्राइटिसको समस्या लिएर आउँछन्। अनि बच्चाहरूमा चाहिँ निमोनिया अनि श्वास प्रश्वासको बिरामीहरू छन्।
बिहानदेखि बिरामी हेरिरहनु छ, कतिको थाक्नुभएको छ?
धेरै थाकिएको छ, एकदमै थाकिएको छ होइन, तर खुसी पनि लागिरहेको छ होइन, धेरै बिरामीको सेवा गर्न पाइयो, त्यसमा चाहिँ खुसी छु।
लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट यो जस्तो धमिली कुवासम्म धेरै टाढा आएर सेवा सुविधा दिइरहनु भएको छ। आज शनिबारको दिन पनि तपाईँ रेस्ट नगरिकन यसरी बिरामीलाई हेरिरहनु भएको छ, कस्तो लागिरहेछ?
मलाई चाहिँ राम्रो लागिरहेको छ। आज शनिबार चाहिँ अब मान्छेहरूले चाहिँ अब के रेस्ट गर्ने दिन हो होइन, तर आज रेस्ट जसुकै भयो भने बिरामीको सेवा गर्न पाइयो, खुसी छौँ। रेस्ट त भोलि गरी भइहाल्छ होइन, राति गरी भइहाल्छ, तर बिरामी चाहिँ प्रायोरिटीमा आउँछ।
अनि यहाँबाट उता लमजुङ जिल्ला सामुदायिक अस्पतालसम्म पठाउन रिफर गर्नुपर्ने बिरामीहरू जस्तो आएको कोही आउनुभएको छ कि छैन?
त्यस्ता धेरै केसहरू छन् होइन, हाइपरटेन्सनका केसहरू छन्, डायबिटिकका केसहरू छन् होइन, तिनीहरूलाई चाहिँ हामीले उता जान चाहिँ सल्लाह दिएका छौँ। अनि विशेष गरी हाइड्रोसिलका केसहरू होइन, अपरेसन चाहिँ लमजुङ उसमा के अरे लमजुङ अस्पतालमा चाहिँ फ्री हुन्छ होइन, उनीहरूले चाहिँ विशेष सल्लाह दिएका छौँ।
हुन्छ, हस्, धन्यवाद।
हजुरको नाम?
मेरो नाम अनिल चौधरी।
हजुर, यो
300 एबभ थियो आज त। अब सबैभन्दा धेरै सायद आँखाकै थियो होला आज त, यसो हेर्नु पर्दाखेरि अरूको कम्पेयर गर्दाखेरि।
हजुर, बाहिर एकदम भिडभाड देखिरहेको थिएँ मैले।
हजुर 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 हजुर।
आँखा।
त अब पाइएन, एउटा चाहिँ जलबिन्दुको थियो। अब मोतीबिन्दुहरू त अब भइहाल्यो, मोतीबिन्दु दुईजनालाई हामीले त्यहाँ रिफर गरेको छौँ सर्जरीको लागि।
हजुर
अरूहरू त त्यस्तो अब पठाउनै पर्ने खालको थिएन, पठाउनै पर्नेलाई चाहिँ पठाएको छौँ हामीले, त्यही लमजुङमै पठाएको छ। 2 र 3 गते हाम्रो त्यहाँ सर्जरी टिम आउँदैछ, त्यही हाम्रो लमजुङको बेसी सहरको तपाईँको त सामुदायिक अस्पतालमा त्यही रिफर चाहिँ उतै गरेछ 2 र 3 गते उहाँहरूलाई।
हजुर हजुर। आजको एक दिने निःशुल्क क्याम्पमा चाहिँ बिरामीहरू कम लगभग सकिसकेको जस्तो मैले देखिरहेको छु। अनि हामीसँग डाक्टर सुलोचन पन्त हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, कतिजना बिरामी हेर्नुभयो आज?
आज बिरामी त धेरै आयो है, तर मैले लगभग 50-60 जना बिरामी चाहिँ हेरेँ आज।
50-60 जना बिरामीहरूमध्ये कस्तो समस्या लिएर आउने बिरामी धेरै थिए तपाईँकोमा?
यो बिरामीहरू धेरै चाहिँ ग्यास्ट्रिकको र यो पछाडिको ढाड दुख्ने बिरामी धेरै थियो, अरू सामान्य रुगाखोकीको पनि थियो।
एक दिने स्वास्थ्य शिविर लिएर लमजुङ जिल्ला सामुदायिक अस्पताल यहाँसम्म आएर आज शनिबारको दिन पनि पुरा सेवा दिइरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
यो अस्पतालमा मात्र सेवा दिने हाम्रो लक्ष्य होइन, त्यो भएर अलिक टाढा ठाउँमा गएर नयाँ ठाउँमा सेवा दिएछ, त्यो चाहिँ खुसी लाग्छ।
थाक्नु होला धेरै आज?
जे होस् ठिकै छ।
बिरामीको एकदमै भिडभाड थियो होइन? तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो लमजुङ टेलिभिजन हेरेर बसिरहनु भएको बिरामीलाई?
लमजुङ टेलिभिजन हेरिरहेको बिरामीहरू
बिरामीहरू अब सबै भनौँ न दर्शकहरूलाई।
हेल्दी पर्सन पनि है, उहाँहरूलाई के भन्छु भने जे होस् अस्पताल सुविधा धेरै छ लमजुङ जिल्ला सामुदायिक अस्पतालमा।
हजुर
सधैँ चितवन पोखरा काठमाडौँ जानुपर्ने छैन, यहीँ नजिकको सेवा सस्तो सुलभ तरिकाले उपलब्ध छ, त्यही भएर समयमा उपचार गर्नुहोला।
हुन्छ, समय दिनुभएको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी चाहिँ यो स्वास्थ्य शिविरको फार्मेसीमा आइपुगेको छौँ र हामीसँग फार्मेसी असिस्टेन्ट हुनुहुन्छ रेचल गुरुङ है। अनि रेचल, कतिजना बिरामीहरू चाहिँ यहाँ औषधि लिन आउनुभयो जस्तो लाग्छ तपाईँलाई?
300देखि 400सम्मको बिरामीहरू चाहिँ आउनुभएको थियो औषधिमा।
हजुर, डक्टरले चाहिँ कुन कुन औषधिहरू धेरै जसो प्रिस्क्राइब गरेको औषधिहरू चाहिँ के कुन कुन औषधि लानुभयो बिरामीले?
धेरै चाहिँ ग्यास्ट्रिकको अनि जोइन्ट पेनहरू भएको बिरामीहरू धेरै आउनुभएको थियो।
हामीले जुन हस्पिटलबाट तपाईँहरूले औषधि ल्याउनु भएको थियो त्यो औषधि पर्याप्त मात्रामा बिरामीले पाउनुभयो, पुग्यो?
सबैलाई यहाँ पुग्यो, पर्याप्त मात्रामा सबैलाई पुग्यो। सबै लेख्नुभएको प्रिस्क्राइब गर्नुभएको औषधिहरू सबैले पायो।
दिनभरि काम गर्नुभयो, थाक्नु पनि भयो होला है।
बेसरी लाग्यो।
शनिबारको दिन अरू चाहिँ आराम गरेर बसिरहनु भएको छ घरमा है, अनि तपाईँ चाहिँ भोलिदेखि फेरि ड्युटी गर्नुपर्नेछ। यसरी निःशुल्क स्वास्थ्य शिविरमा आएर सेवा दिँदा तपाईँलाई कस्तो लागिरहेछ?
खुसी नै लागेको छ, अब ठिकै हो, अरूलाई सेवा दिन पाउँदा खुसी लाग्यो।
त्यस खुसी हुनुहुन्छ?
हजुर।
हुन्छ, हस्, धन्यवाद समय दिनुभएको। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम सुनिता गिरी।
यहीँ काम गर्नुहुन्छ?
हजुर, म यहीँको स्टाफ नै हो र अहिले यहाँ भोलिन्टियरको रूपमा काम गरिरहेको छु।
हजुर, अनि अहिले चाहिँ हामी यो एक दिने स्वास्थ्य शिविरमा छौँ होइन?
हजुर,
तपाईँ टिकट काटिरहनु भएको छ, कतिजना बिरामी आउनुभयो?
अहिले 367 जना भइसके।
367जना। अझै आउने सम्भावना कतिको छ?
अझै पनि आउने सम्भावना धेरै छ।
ए 367जनामा चाहिँ सबैभन्दा धेरै चाहिँ कुन समस्या लिएर टिकट काटिरहनु भएको छ बिरामीहरूले?
त्यही आँखाको अनि त्यसपछि अब अरू अरू दाँतहरू त्यस्तै।
बिरामीहरू चाहिँ जस यहाँ तपाईँको यहाँ यो अनुसार चाहिँ आँखाकोमा जाने, ओपिडीमा पनि जानुभएछ, दाँतकोमा पनि जानुभएछ, एउटा बिरामी 3-4 ठाउँमा जानुभएको रहेछ नि त।
हजुर हजुर,
अनि तपाईँलाई कस्तो लागिरहेछ अब तपाईँ चाहिँ यो धमिलेको स्वास्थ्य चौकीको स्टाफ पनि हुनुभयो होइन, अनि आज चाहिँ यसरी भोलिन्टियर पनि गरिरहनु भएको छ। अनि हामी उतादेखि लमजुङ जिल्ला सामुदायिक अस्पतालदेखि एक दिने निःशुल्क स्वास्थ्य शिविर लिएर आएका छौँ, तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेछ यसरी आउँदाखेरि। अब अरू यता उहरूले सबैले सेवा पाउनुभयो नि त, सेवा सुविधा पाउनुभयो, खुसी लागिरहेछ।
हुन्छ, टाइम दिनुको लागि धन्यवाद।
नमस्कार, म Sapna Pant, program officer HDCS public health program. हाम्रो चाहिँ विगत 1.5 वर्ष अगाडिदेखि चाहिँ जनस्वास्थ्य कार्यक्रम लमजुङ जिल्ला सामुदायिक अस्पताल अन्तर्गत लमजुङको साबिकको 8वटा गाविसहरूमा सञ्चालन भइरहेको छ र हामीले त्यस जनस्वास्थ्य कार्यक्रम अन्तर्गत रहेर चाहिँ 8जना टेक्निकल स्टाफहरू नै हामीले साबिकको 8वटा गाविसहरू जस्तै पूर्वी लमजुङको कुरा गर्नुपर्दा साबिकको धम्लीकुवा, चक्रतीर्थ, चिती, खुदी, रम्गा, भोलेटार, इसानेश्वर र गिलुङ गरेर 8वटा गाविसहरूमा 8जना टेक्निकल स्टाफहरू एएनएम र स्टाफ नर्स गरेर हुनुहुन्छ र उहाँले त्यहाँ अन्तर्गत रहेर चाहिँ जनस्वास्थ्य कार्यक्रमहरू जस्तै अब जनचेतनाका कार्यक्रमहरू, आमा सुरक्षा कार्यक्रमहरू गर्नुहुन्छ। जस अन्तर्गत चाहिँ रहेर चाहिँ विभिन्न स्वास्थ्य सम्बन्धी पोषण, खोप, सुत्केरी, स्वास्थ्य संस्थामा सुत्केरी गराउनुपर्छ आदि इत्यादि जस्ता विषयहरूमा स्वास्थ्य शिक्षा हरेक आमा समूहहरूमा गएर चाहिँ स्वास्थ्य शिक्षा दिने कार्यक्रमहरू गर्नुहुन्छ र हामीले चाहिँ हरेक स्वास्थ्य आमा समूहमा चाहिँ आकस्मिक कोष पनि खडा गरेका छौँ। त्यो आकस्मिक कोषको मुख्य उद्देश्य भनेको चाहिँ जो चाहिँ उपचार लिनबाट वञ्चित हुनुहुन्छ पैसाको अभावमा, उहाँहरूले चाहिँ पैसाको अभावमा उपचार लिनबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो आकस्मिक कोष खडा गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ हरेक त्रैमासिक रूपमा विद्यालय स्वास्थ्य कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छौँ। विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत रहेर चाहिँ हामीले विद्यालयमा रहेका किशोर किशोरीहरूलाई प्रजनन स्वास्थ्य, खानेपानी सरसफाइ लगायतका विषयहरूमा स्वास्थ्य शिक्षा दिँदै आइरहेका छौँ र त्यसको साथसाथै हामीले विद्यालयहरूमा चाहिँ खेलकुदका सामग्रीहरू, फर्स्ट एड लगायतका सामग्रीहरू पनि लगभग हाम्रो साबिकको 8वटा गाविसहरूमा चाहिँ कुनै पनि विद्यालयमा हामी जान छुटेको छैन होला जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ विशेष गरेर सेकेन्डरी स्कुलहरूमा चाहिँ हामी टार्गेट गर्छौँ, तर पनि हामी सबै विद्यालयहरूमा एक एकपल्ट चाहिँ पुगिसकेका छौँ र हामीले खेलकुदका सामग्रीहरू, फर्स्ट एडका सामग्रीहरू पनि त्यो विद्यालयहरूलाई चाहिँ प्रदान गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ अर्धवार्षिक रूपमा चाहिँ सामुदायिक अभिमुखीकरण कार्यक्रम गर्छौँ, जसमा चाहिँ हामीले समुदायका प्रतिनिधिहरू, धामी झाँक्रीहरूलाई राखेर चाहिँ अभिमुखीकरण कार्यक्रम हो। विशेष गरेर हाम्रो चाहिँ मातृ तथा शिशु स्वास्थ्य सम्बन्धी हुन्छ। मातृ तथा शिशु स्वास्थ्य सम्बन्धी विषयहरूमा चाहिँ हामीले धामी झाँक्री, समाजका प्रतिनिधिहरूलाई राखेर चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम, अभिमुखीकरण कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ र हामीले हरेक वार्षिक रूप हाम्रो यही जनस्वास्थ्य कार्यक्रम अन्तर्गत नै रहेर चाहिँ वार्षिक क्याम्पहरू हरेक साबिकको गाविसहरूमा एक एकचोटि प्रजनन स्वास्थ्य सम्बन्धी विशेष गरेर हामीले शिविरहरू पनि शुल्क सञ्चालन गर्दै आइरहेका छौँ। हामीले चाहिँ बर्थिङ सेन्टरको स्तर उन्नति गर्नको लागि बर्थिङ सेन्टरहरूमा चाहिने 24 घन्टे सुत्केरी प्रसुति सेवाको लागि पनि हामीले सामग्रीहरू जस्तै इक्विपमेन्टहरू, डेलिभरी बेड लगायत सक्सन मेसिन लगायतका सामग्रीहरू पनि प्रदान गरिरहेका छौँ स्वास्थ्य संस्थाहरूमा। र त्यस्तै गरेर हामीले चाहिँ अब हामीले चाहिँ यो शिविरको कार्यक्रमहरू वार्षिक रूपमा र हरेक गाविसहरूमा त्यहीँ गएर निःशुल्क रूपमा प्रदान गर्दै आइरहेका छौँ र यो शिविरबाट चाहिँ आज यही शिविरकै क्रममा हामी आज धम्लीकुवा स्वास्थ्य चौकीमा छौँ र यहाँबाट अहिलेसम्म हामी अहिले 3 बजेको छ, अहिलेसम्म हामी यहाँ शिविरबाट चाहिँ लगभग 350-400 जति चाहिँ लाभान्वित भइसक्नु भएको छ अहिलेसम्म 3 बजेको अवस्था हेर्नुपर्दा। त्यसकारण हाम्रो शिविरबाट पनि अझै विशेष गरेर प्रजनन स्वास्थ्य सम्बन्धी यहाँको अवस्था हेर्दा चाहिँ धेरैभन्दा धेरै महिला दिदीहरू जो चाहिँ समस्या लिएर आउनुभएको छ उहाँहरूलाई चाहिँ यो पाठेघर खस्ने समस्याहरू चाहिँ बढी देखिरहेको मैले पाएँ। मैले त्यहाँ गाइनोकोलोजिस्ट डाक्टरसँग बुझ्दाखेरि त्यस कारणले चाहिँ यहाँ चाहिँ प्रजनन स्वास्थ्य शिविर र यो अन्य जनरल स्वास्थ्य शिविर चाहिँ एकदम प्रभावकारी भएको मैले पाइरहेको छु। हामीले आमा दिदीबहिनीहरू आउनुभएका दिदीबहिनीहरूसँगै प्रतिक्रिया लिएर बुझ्दा चाहिँ उहाँले चाहिँ शिविर राम्रै भएको छ भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। धन्यवाद।
तपाईँ जुन यो लमजुङ हस्पिटलबाट लमजुङ जिल्ला सामुदायिक अस्पताल अन्तर्गतको पिएचपी प्रोग्राम भन्नुभयो होइन, अनि कस्तो छ यो जिल्लामा, यो जिल्लामा चाहिँ तपाईँहरूले यहाँ मोबिलाइजर खटाएर काम गरिरहनु भएको छ होइन, कस्तो कस्तो बिरामीहरू, कस्तो कस्तो समस्याहरू चाहिँ बढी छ, तपाईँहरूको यहाँ चाहिँ काम गर्नको लागि चुनौती चाहिँ के छ?
चुनौती त धेरै छन्। अब हामी चाहिँ अब स्वास्थ्य शिक्षा दिने भनेर गाउँ गाउँमा गइरहेको हुन्छ। मुख्य त उहाँहरूलाई बुझाउनै गाह्रो छ कि अहिले पनि हामी उहाँहरूको घर घर जाने बेलामा नै उहाँहरू हाम्रो त्यो स्वास्थ्य शिक्षा, अब हामी त स्वास्थ्य शिक्षा दिनको लागि हरेक महिना चाहिँ फरक फरक स्वास्थ्य टपिकमा हुन्छ नि, आमा तथा शिशु स्वास्थ्य सम्बन्धी विषयहरू लिएर गइरहेका हुन्छौँ, तर आमाहरूलाई बुझाउन एकदम गाह्रो छ कि हामी चाहिँ उहाँहरूको लागि घर पुग्दा पनि उहाँहरू चाहिँ 1 घन्टाको समय निकाल्न पनि अझै उहाँहरूलाई गाह्रो भइराखेको छ। उहाँहरूले चाहिँ अब सिक्ने कुरा छ, नयाँ स्वास्थ्य सम्बन्धी जान्ने कुरा छ। त्यही भएर मैले यहीँबाट पनि भन्न चाहेँ, आमा दिदी बहिनीहरू जसले चाहिँ यो टेलिभिजन हेरेर बसिराख्नु भएको छ, उहाँ चाहिँ कम्तीमा महिनाको 1 घन्टा चाहिँ हाम्रो जनस्वास्थ्य कार्यक्रमलाई दिनुहोस्। नयाँ नयाँ कुराहरू आमा तथा शिशु स्वास्थ्य सम्बन्धी नयाँ नयाँ कुराहरू त्यहाँबाट सिक्नुहुन्छ, जान्नुहुन्छ र आफूले जानेको कुराहरू आफ्नो घरमा आफ्नो बुहारीलाई, आफ्नो छोरीलाई, नभए आफै आउनुहुन्छ भने आफैलाई त्यो सिकेको कुराहरू प्र्याक्टिसमा ल्याउनुहोस् र आमा तथा शिशुको बिरामी हुने दर र मृत्युदर हुने दरमा चाहिँ घटाउन हजुरले पनि मद्दत गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग चाहिँ अहिले धमिलीकुवा स्वास्थ्य चौकीका इन्चार्ज राजेश दुलाल सर हुनुहुन्छ अनि उहाँसँग कुराकानी गर्नेछौँ। राजेश सर, अनि नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो लागिरहेछ हामी चाहिँ लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट यहाँ तपाईँहरूको लागि सेवा दिन, यहाँको बिरामीको लागि सेवा दिन आएको छौँ। मैले सुरुमै सोधिहालेँ।
एकदमै खुसी लागेको छ। अब आजको यो शिविरबाट अब हामीले यहाँबाट नियमित रूपमा सेवा त दिइरहेका छौँ, तर पर्याप्त छैन र विशेष गरी निम्न आय भएका वर्गहरू जो चाहिँ अलिकति स्वास्थ्य सेवाबाटको पहुँचबाट अलिकति टाढा थिए र चाहिँ ठुलो ठाउँमा गएर उपचार गर्न नसक्ने अवस्थाका बिरामीहरूलाई यहाँ आएर सेवा लिँदाखेरि बिरामीहरू पनि लाभान्वित भएका छन् र म आफूलाई पनि धेरै खुसी लागेको छ।
हजुर, दिनमा चाहिँ सरदर कतिजना बिरामीहरू आउनुहुन्छ अरू बेलामा?
सदर हाम्रो यहाँ बिरामी आउने 20जनादेखि कहिलेकाहीँ 30जना 40 जनासम्म आउनुहुन्छ।
हजुर, अनि सबै बिरामीहरू यहीँ नै हेरेर पठाउनुहुन्छ कि रिफर कतै के?
रिफर पनि गर्छौँ बिरामीको अवस्था हेरिकन। सिरियस बिरामीहरूलाई त पठाउनु पर्ने हुन्छ। यहाँ नसक्ने बिरामीहरूलाई ठुलो ठाउँमा उपचार गर्नको लागि जानको लागि चाहिँ प्रेषण गर्छौँ, सल्लाह दिन्छौँ।
हजुर, कतिजना स्टाफहरू हुनुहुन्छ?
हामी यहाँ अहिले 8जना छौँ।
हाम्रो लमजुङ जिल्ला सामुदायिक अस्पतालको त पिएचपी प्रोग्रामको एकजना स्टाफ पनि हुनुहुन्छ यहाँ।
हजुर, उहाँ सुद्धा चाहिँ 8जना।
हजुर, अनि यसरी चाहिँ हाम्रो यहाँ सोसल मोबिलाइजर नै खटाएर हामीले चाहिँ यहाँ चाहिँ जुन लमजुङ जिल्ला सामुदायिक अस्पतालको पिएचपी प्रोग्राम अन्तर्गत त्यो सेवा सुविधाहरू पाइरहनु भएको छ यहाँको बिरामीले, त्यो बारेमा कस्तो लागिरहेछ, तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो छ। अब यसले गर्दा हामीलाई यहाँ चाहिँ दैनिक रूपमा चाहिँ कार्यालय सञ्चालन गर्न पनि सजिलो भएको छ र यसले गर्दा हाम्रो चाहिँ स्वास्थ्य आमा समूहको बैठक नियमित भएको, त्यहाँ चाहिँ स्वास्थ्यको विषयहरू छलफल गर्न सहयोग भएको र हाम्रो यहाँबाट पनि हाम्रो एकजना फिल्डमा कार्य गर्ने एकजना एनएम स्टाफ हुनुहुन्छ, उहाँसँग चाहिँ जाँदाखेरि दुवैजनाले चाहिँ काम गर्दाखेरि काम गर्न सहज भएको छ। यसले गर्दाखेरि चाहिँ महिलाहरूमा विशेष गरी स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि हुने होइन, स्वास्थ्यसँगको विषयहरूमा छलफल हुने हुँदाखेरि त्यसबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ स्वास्थ्य यस संस्थाबाट चाहिँ प्रदान हुने सेवाहरूमा चाहिँ फाइदा पुगेको छ।
यो हाम्रो यो जस यो धमिलीकुवा स्वास्थ्य चौकीमा आउने बिरामी कहाँ कहाँ आउनुहुन्छ? यहाँको कभरेज एरिया चाहिँ कहाँसम्म छ सर?
धमिलीकुवा अनि भयो, अनि त्यसपछि तारकुवाटको नजिककै एरियाहरू भयो, यही नै हो मुख्य गरी। र अन्यत्र चाहिँ अब हाम्रो यहाँ नजिक भएको इट्टा भट्टा छ हाम्रो यहाँ दुईवटा सञ्चालनमा, अनि त्यो इट्टा भट्टाबाट चाहिँ आउनुहुन्छ। यहाँबाट विशेष गरी तराईका बासिन्दाहरू काम गर्नुहुन्छ र इन्डियाका बासिन्दाहरू उनीहरू पनि यहाँ आएर सेवा लिनुहुन्छ।
हजुर, अब हामी चाहिँ यसरी निःशुल्क क्याम्पको लागि आएछौँ। अन्तमा लमजुङ जिल्ला सामुदायिक अस्पतालको तर्फबाट केही गुनासोहरू हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव प्रतिक्रिया केही छ कि?
निकै नै राम्रो चाहिँ कार्यक्रमहरू गर्नुभएको छ होइन। यसलाई आगामी दिनमा पनि निरन्तरता दिनको लागि अनुरोध गर्छु, ताकि अब हामीले चाहिँ सबै यहाँ आएका सबै बिरामीहरूलाई सन्तुष्टि गर्न सकिरहेका छैनौँ होइन। ती बिरामीहरूलाई जस्तो हामीले यहाँ दाँतका कोही सेवाहरू भयो, दाँतमा चाहिँ हामीले त दाँत दुखेकोलाई सामान्य एन्टिबायोटिक दिन्छौँ होइन, धेरै नै दाँत हल्लिएको छ भने त्यो निकाल्ने काम मात्रै गर्छौँ लोकल नलाइकन। अब त्यस कारणले गर्दाखेरि दाँतको बिरामीले पनि सेवा पाएको छ, आँखाको पनि थप जाँचहरू भएको छ होइन। त्यस कारणले गर्दाखेरि आगामी दिनहरू पनि यसको निरन्तरता भयो भने धेरै आभारी हुन्थ्यौँ। धन्यवाद।
हजुर, अनि जस पिएचपीबाट जुन हाम्रो यहाँ सोसल मोबिलाइजर हुनुहुन्छ उहाँबाट चाहिँ तपाईँहरूको लागि सजिलो भएको छ भन्नु भएन?
हजुर, धेरै सजिलो भएको छ र गर्भवती परीक्षणको चाहिँ त्यो नियमित रूपमा 4 पटक गर्भ परीक्षण गर्नुपर्ने हो, त्यो पनि नियमित त्यो दर पनि बढेको छ। र त्यस्तै गरी संस्थागत सुत्केरी पनि बढेको छ विगतको तुलनामा।
हुन्छ, हामीलाई समय दिनुभएको लागि धन्यवाद।
धन्यवाद हजुरलाई नि।
दर्शकवृन्द, आज हामीले तपाईँलाई बिहानदेखि लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट हामी करिब 7 बजे हिँडेका थियौँ र अहिले दिउँसोको 4-5 बज्न लागिसकेको छ। अनि दिनभरि तपाईँले यहाँ भएको सेवा सुविधाहरूको बारेमा अनि हामीले कस्तो कस्तो सेवा सुविधाहरू बिरामीलाई दियौँ र डाक्टरहरूबाट पनि हामीले प्रतिक्रियाहरू सुन्यौँ र बिरामीको सेवा लिनभन्दा अगाडि पनि सेवा लिइसकेपछिको पनि प्रतिक्रियाहरू सुन्यौँ। अनि हामी चाहिँ यो धमिलीको स्वास्थ्य चौकीमा आएर यसरी एक दिनको क्याम्प सञ्चालन गरेको छ र आजको कार्यक्रममा तपाईँले हेर्नुभयो यो स्वास्थ्य चौकीमा रहेर लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट विभिन्न टिमहरू, डाक्टर्सहरू अनि त्यस्तै गरी अरू प्यारामेडिक्सहरू। अनि दर्शकवृन्द, हामीले तपाईँलाई आज दिनभरि भएको गतिविधिहरूको बारेमा जानकारी दियौँ र देखायौँ। बिहान करिब 7 बजे चाहिँ हामी लमजुङ जिल्ला सामुदायिक अस्पतालबाट निस्केका थियौँ र अहिले चाहिँ हाम्रो घडीमा 5 बज्न लागिसकेको छ। अनि यहाँ चाहिँ जस बिरामीहरू एकदमै भिड भयो, दिनभरि बिरामीहरूले विभिन्न सेवाहरू लिनुभयो। अनि डाक्टरहरूकोमा आउने बिरामीहरू चाहिँ दाँतकोमा आउने बिरामीहरूले पनि ओपिडी सेवा पनि लिनुभयो। अनि त्यस्तै गरी आँखाकोमा आउने दाँतको सेवा पनि लिनुभयो र बिरामीहरूले डबल डबल गरेर सेवा लिनुभयो। डाक्टरहरूबाट नि एकदमै थाके पनि राम्रोसँग काम गर्नुभएको प्रतिक्रियाहरू हामीले पायौँ अनि उहाँहरू एकदमै खुसी हुनुभएको प्रतिक्रियाहरू पनि पायौँ। र त्यस्तै गरी बिरामीहरूसँग कुराकानी गर्दा पनि बिरामीहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो। आफ्नो गाउँठाउँमा यसरी हस्पिटल नै आएर सेवा दिँदाखेरि चाहिँ बिरामीहरू एकदम खुसी भएको प्रतिक्रियाहरू हामीले सुन्न पायौँ। र करिब 350देखि 400को हाराहारीमा बिरामी आउनुभयो आज चाहिँ स्वास्थ्य शिविरमा। अनि स्वास्थ्य शिविरमा आउने बिरामीहरूमध्ये चाहिँ अपाङ्ग अनि वृद्धहरू धेरैजसो हुनुहुन्थ्यो, जो चाहिँ हस्पिटलसम्म जानको लागि असमक्ष हुनुहुन्छ र हस्पिटलको पहुँचदेखि अथवा जान खर्चको लागि अनि यातायातको कारणले गर्दाखेरि अनि खर्चको कारणले गर्दाखेरि हस्पिटलसम्म जान नसक्नेहरूको लागि चाहिँ यहीँ आएर सेवा दिँदाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुभएको प्रतिक्रियाहरू पनि दिनुभयो। वरपरको क्षेत्रको बिरामीहरूको लागि यस कार्यक्रमबाट धेरै लाभ भएको होस् भन्ने हामी चाहन्छौँ। र यस कार्यक्रम हेरिसकेपछि बिरामीहरूले चाहिँ अनि रोगको बारेमा त छँदैछ, त्यस्तै गरी लमजुङ जिल्ला सामुदायिक अस्पतालले चाहिँ कस्तो कस्तो कार्यक्रमहरू गरिरहेको छ त अथवा कस्तो कस्तो सेवा सुविधाहरू दिइरहेको छ त भन्ने बारेमा पनि हामी जानकारी दिँदै आइरहेका छौँ। र यो स्वास्थ्य सरोकार कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णजनालाई म यो भन्न चाहन्छु कि लमजुङ जिल्ला सामुदायिक अस्पतालले एउटा जिल्ला स्तरमा रहेर धेरै माथिको सेवा दिएको छ। विभिन्न अत्याधुनिक उपकरणहरूद्वारा सेवा सुविधा अस्पतालमा त दिएको छ। त्यस्तै गरेर प्रत्येक वर्ष यस्तै गरी चाहिँ गाउँ गाउँ विकटतिर जस्तै विभिन्न ठाउँहरूमा लमजुङको दूर दराजमा गएर चाहिँ नि हस्पिटल आफै त्यहाँ पुगेर विभिन्न डाक्टरहरू पुगेर औषधिहरूदेखि लिएर अनि विशेषज्ञ सेवासहितको निःशुल्क क्याम्पहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ। अनि पक्कै पनि यस्तो क्याम्पहरूबाट अनि बिरामीहरू लाभान्वित हुनुभएको हामीले आशा गरेका छौँ। दर्शकवृन्द, आजलाई भने यस कार्यक्रम तपाईँ हेरिरहनु भएको छ अनि यस कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला आइसकेको छ। दिनभरि धेरै कामहरू गऱ्यौँ हामीले पनि अनि धेरै कुराहरूको जानकारी कलेक्सन गरेर तपाईँलाई देखाइसक्यौँ। हामी पनि एकदमै थाकेका छौँ। कार्यक्रममा तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू केही छ भने तपाईँले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ र लमजुङ टेलिभिजनको कार्यालयमा आएर पनि तपाईँले हामीलाई प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। त्यस्तै गरी लमजुङ जिल्ला सामुदायिक अस्पतालमा नै आएर प्रशासनमा आएर पनि तपाईँले यो कार्यक्रमको बारेमा प्रतिक्रिया सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। अनि मसँग क्यामेरामा हुनुहुन्छ सञ्जय गुरुङ। अनि हामी पनि थाकेको छौँ दिनभरि तपाईँहरूको लागि सूचना कलेक्सनहरू गरेर अनि बिरामीहरूसित सोद्धा, बिरामीहरूसित दौडिँदा। अनि अब भने हामी कार्यक्रमको अन्तिममा छौँ। हामी कार्यक्रमको समय अवधि पनि सकिसकेको छ। दिनभरिको समयलाई अनि यो आधा घन्टाको समयमा उतार्नु पक्कै पनि गाह्रो कुरा छ, किनभने हामीले धेरै कामहरू गर्यो, डाक्टरहरूले पनि धेरै कामहरू गर्नुभयो अनि यहाँ बिरामीहरू प्रत्येक बिरामीहरू धेरै आउनुभयो, धेरैजनाले विभिन्न सेवा सुविधाहरू लिनुभयो। अब भने हामी जाने बेला भइसकेको छ। हामी अब यहाँबाट निस्केर घर पनि जानेछौँ एकछिनपछि। तपाईँले हामीलाई लमजुङ जिल्ला सामुदायिक अस्पतालमा सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि फोन नम्बर रहेको छ 066 520 452मा पनि तपाईँले सिधै सम्पर्क गरेर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रमबाट म शोभा ठकुरी बिदा चाहन्छु। नमस्कार।